ल सबैलाई नमस्कार। आज हाम्रो चाहिँ 34 नम्बरको क्वेसनको उत्तर छ। 34 नम्बरको क्वेसनको उत्तरमा चाहिँ के छ भनेर भन्नुहुन्छ भन्दा युनिभर्सिटीमा सिकेका कुराहरूलाई चाहिँ भविष्यमा कसरी प्रयोग गर्न सक्नुहुन्छ अथवा तपाईँले पढेको कुराहरू चाहिँ भविष्यमा कसरी प्रयोग गर्न सक्नुहुन्छ भन्ने छ। अब जापानमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले जो पढेको कुरा हुन्छ त्यो चाहिँ जापानमा लिखित मात्र नभएर प्र्याक्टिकल पनि हुन्छ। जस्तै अब हामीले प्लस टूमा पढ्दाखेरि जस्तै विज्ञानकै कुरा गर्दा म विज्ञान साइन्स पढेको मान्छे भएर चाहिँ विज्ञानकै कुरा गर्छ। हामीले केमिस्ट्री पढ्दाखेरि चाहिँ जति हामीले हुन्छ जो केमिस्ट्रीमा यसरी यसरी बनाउन सकिन्छ भनेर भनेको हुन्छ, त्यो चाहिँ हामीले लेखेको पढेको मात्र नभएर हामी आफै प्र्याक्टिकलमा गएर हामीले यसरी यस्तो हुने रहेछ, यो केमिकल चाहिँ यसमा हाल्दा है यो दुइटा मिक्स गराउँदा चाहिँ यस्तो बन्ने रहेछ र यो दुइटा मिक्स गराउँदा यस्तो बन्छ भनेर हामीले जो भनेको थियौँ त्यो त्यसरी हामीले जो देखेको थियौँ त्यस्तै हुन्छ। अब यहाँ पनि अब के छ भन्दाखेरि चाहिँ दाइगाकुमा पढेको कुरा चाहिँ फ्युचरमा चाहिँ कसरी इकासु गर्छस् भनेर चाहिँ कसरी भन्ने भन्दाखेरि चाहिँ हामीले यहाँनिर छ। यो चाहिँ हिजोको भिडियो है, हिजो तपाईँले हेर्नुभएको छैन भने 33 नम्बरको भिडियो छ। 33 नम्बरमा 33 नम्बर क्वेसन छ, त्यहाँ गएर हेर्नु होला। त्यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ जापानमा काम गर्न चाहिँ हुन्छ नि, तपाईँले पढिसकेपछि जापानमा काम गर्ने अथवा आफ्नो देशमा गएर काम गर्ने, यस्तो क्वेसन गरेर चाहिँ कसरी उत्तर दिने भन्नेमा चाहिँ मैले भनिसकेको छु है। यदि मेरो बारेमा बुझ्नु भएको छैन भने चाहिँ मैले आजभन्दा 6 महिना 7 महिना अगाडिदेखि भिडियो बनाएर हालिरहेको छु है। करिब 60 70 80 कतिवटा भिडियो भन्नु सबै गएर हेर्नु होला। त्यो हेर्नु हो भने चाहिँ बुझ्नुहुन्छ। यहाँ एउटा मात्र भिडियो हेरेर जज गर्नु हो भने चाहिँ तपाईँलाई आउँदैन, बुझ्नुहुन्न, आदि ज्ञान चाहिँ तपाईँलाई हानि हुन्छ है। त्यही भएर ज्ञान चाहिँ पुरा लिनुपर्छ है। ल ढिला नगरी हामी क्वेसनतिर जान्छौँ। यहाँनिर लेखेको छ दाइगाको हुन्थे मानवको त हो दोनो युनि सेउराई निकासी मास्का भनेर सोध्यो भने चाहिँ हामीले के भन्ने भन्ने छ। यसको चाहिँ यहाँनिर रोमाजी भयो, यो चाहिँ नेपालीमा इङ्ग्लिसमा यो पढ्नु है। यो छोडेर हामी नेक्स्ट टाइम यहाँनिर गयौँ है। अब यहाँनिर दाइगाकुदे केइजाइ या बिजनेस हो मानाबिमास सोस्ते सोनो चिसिकी हो चुकात्ते निहोन तो नेपाल नो आइदा दे सिगोतो शिते र्योकोको सेचो ओ तस्केताई देसु। अब जापानको होइन जो दाइगाकोमा पढेको हाम्रो अर्थतन्त्र हुन्छ त्यसको हाम्रो पहिला चाहिँ हामीले चाहिँ त्यसको ज्ञान चाहिँ लिनु पऱ्यो कि अर्थतन्त्रको ज्ञानै छैन भने चाहिँ ठुला ठुला अर्थतन्त्रको कुरा गरेर भयो भने हामी टिकटकै भन्ने पनि भएन है। जस्तै अब अरूले यस्तो गरेन उस्तो गरेन अरूको कुरा काट्ने होइन कि आफूले चाहिँ समाजमा के दिन सक्छु भन्ने कुरा चाहिँ हामीले यहाँनिर ध्यान गर्छ है। जो पनि ठुलो मान्छे बनेका छन्, जो पनि गरेका छन्, अरूले कसैले कसैको कुरा काट्दैनन् है। मैले धेरै ठुलो मान्छेसँग भेटेँ, धेरै ठुलो मान्छेसँग कुरा गरिसकेको छु कि उनीहरूले चाहिँ अर्काको कुरा गर्दैनन् कि आफ्नो भन्छन्, म चाहिँ यस्तो गर्छु, मैले चाहिँ यस्तो गरेको छु है, फ्युचरमा मैले चाहिँ यस्तो गर्नेछु है, सबै उनले आफ्नो बारेमा भन्छ। अब फलाना साथीले यस्तो गर उस्तो गर भन्ने चाहिँ उसले गर्न दियोस् ठिकै छ नि त भन्ने है। अब कुनै कुनै चाहिँ सचेत नभएका मान्छेहरूलाई चाहिँ म कहिलेकाहीँ भेट्दैछु होइन, प्रायः सचेत नभएका मान्छेसँग त म भेट्दैन है, फोकटमा जिखानको मात्रै नै चाहिँ म गर्दैन है, त्यस्तो टाइम पनि छैन मेरो है। अब कुनै कुनै मान्छेहरू कोही अब भेट्नै पर्ने मान्छे हुन्छ नि, सबै अब सचेत चाहिँ हुन्छ भन्ने हुन्छ। तिनीहरू मान्छेसँग भेटेपछि वाक्क लाग्छ है, कस्तो लाग्छ भने खालि अर्काको कुरा गर्छ, फलानाले यस्तो गर, फलानाले यस्तो गर, यो यस्तो, यो उस्तो, यो उसँग भेटो, यो केटी त्योसँग भेटो, त्यो केटा त्योसँग भेटो, यो योसँग छ, यस्तो उस्तो भनेर सब चाहिँ अर्काको कुरा गर्न लागिरह के। अब मान्छेको फ्री टाइम पनि हो, आफूले केही नगरौँ भन्ने पनि हो है। त्यो भएर चाहिँ अर्काको कुरा छोडेर है यतातिर आफ्नो जिखान सबै चाहिँ पढाइतिर लागौँ है। जापानमा जसले जे गर्दा पनि हुन्छ होइन, तपाईँ अर्काको खान्के भएन, तपाईँ आफ्नो काम गर्नु है, आफूले पढ्नु, आफ्नो वर्किङ गराउनु, आफ्नो भाषा राम्रो बनाउनु, आफ्नो फ्युचर बनाउनु। अर्काले के गर, फलाना साथीले यस्तो गर उस्तो गर, डटा त्यो त्यतातिर नलागौँ कि है, सिज डजन्ट म्याटर, हामीलाई त्यस्तो केही फरक पर्दैन। उसले के गर्छ कसो गर्छन्, अर्काले के भन्छन् कसो भन्छन्, तपाईँलाई के भनौँ कसो भन्नुतिर चाहिँ नलागौँ है। यदि हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि दाइगाको सेनमङ्गाकोतिर आफूले पढेको जो बिजनेस छ त्यो पढिसकेपछि हामीले चाहिँ त्यो चिसिकी हुन्छ, त्यो चाहिँ हामीले चाहिँ नेपाल र जापानको बिचको सिकोतम पनि चुका गर्छौँ। जस्तै अब कसरी चुका गर्छौँ भन्दाखेरि जस्तै हामीले नेपालमा गएर तपाईँले कन्सल्टेन्सी खोल्न पऱ्यो भनेपछि मेल लेख्न पर्ने हुन्छ है। पहिला चाहिँ तपाईँले जापानको बिजनेस र जापानको माना चाहिँ थाहा हुनु पऱ्यो है। म यहाँ ठुलो कुरो भन्दैछु सुनिराख्नु, यहाँ मेल म देखाउन हुन्थ्यो, प्राइभेसीको कारणले म देखाएन। जस्तै तपाईँ जापानको दाइगाको पढेर केही गरी नेपाल गएर बस्नै पऱ्यो अथवा हुन्छ नि अब तपाईँलाई परिवारसँग बस्न मन छ, बाआमा छोडेर, बाआमा आफू त हजुरभन्दा बाआमाकोहरू कोही हुन्न, बाआमालाई छोडेर आउन सक्दैन भनेर भन्नु हो भने चाहिँ नेपालमा गएर पनि केही गर्न सकिन्छ। जस्तै अब तपाईँ दाइगाकोमा जापानको बिजनेस र अर्थतन्त्र बुझ्नु भएको छ भने चाहिँ नेपालबाट गएकोलाई है। नेपालबाट चाहिँ नेपालमा गएर कन्सल्टेन्सी खोल्नु, कन्सल्टेन्सी खोलिसकेपछि विद्यार्थी आचुमे भए पनि गएको खोज्न गाह्रो हुन्छ। गएको खोज्नलाई चाहिँ तपाईँले मेल गर्नुपर्ने हुन्छ सबै गएकोलाई है। हो, त्यति बेला चाहिँ तपाईँले जापानिज राम्रोसँग आउँछ, तपाईँले जापानको अर्थतन्त्र बिजनेसको बारेमा बुझ्नु भएको छ, थोरै पनि चिसिकी छ भने चाहिँ पक्कै पनि तपाईँले पठाएको मेलको हेन्जी आउँछ है। तपाईँले निहोन्कोमा हेरीचेरी गर्न सक्नुभयो भने चाहिँ कातेकुते निहोन्को भयो भने चाहिँ तिनीहरूले त्यस्तो बुझ्दैन है, त्यस्तो रिप्लाई पनि गर्दैन। यहाँ स्कुललाई तपाईँको हजारौँ म्यासेज आउँछ है। तपाईँले हल्का राम्रोसँग फर्मालिटी पुरा गरेर है, जापानको रुल, जापानको बिजनेसको गर्ने मानाहरू हुन्छ, त्यस्तो किसिमको चिसिकी छ भने चाहिँ तपाईँलाई छिट्टो रिप्लाई गर्छन् कि यिनीहरू पनि है। म नि गएकोमा काम गर्ने भएको भएर थाहा भएको हो है। गएकोमा हुन्छ नि तपाईँको गएकोमा काम गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ यस्तो यस्तो मान्छेलाई चाहिँ यसरी रिप्लाई गर्ने अथवा कसको कसलाई रिप्लाई गर्ने कस्तो हुन्छ भन्ने कुरा चाहिँ उनीहरूसँग एक किसिमको हुन्छ क्या। हुन्छ नि तपाईँको जो पाइ त्यसलाई रिप्लाई गर्ने चाहिँ त्यस्तो पनि गर्दैनन् है। अब सबै गएकोले यस्तो गर्छन् भनेको चाहिँ होइन होइन, तर पनि एउटा तपाईँ नर्मल सोच्दाखेरि चाहिँ एउटा राम्रोसँग मेसेज गरेर पठाउनु भएको छ, यस्तो छ उस्तो छ भनेपछि तिनीहरूले ट्याक्क गर्छन्। त्यहाँनिर पनि तपाईँलाई चिसिकी काम लाग्छ कि है। भन्नुको मतलब तपाईँले एकचोटि पढ्नुभयो भने चाहिँ पछि पनि लास्टसम्म काम लाग्छ। अहिले काम नलागे पनि, आज नै काम नलागे पनि पछि पछि काम लाग्छ। मेल लेख्न सिक्नुभयो भने अथवा मेल गर्न पनि काम लाग्छ। ल्याङ्ग्वेज आएर उ आयो भने चाहिँ एकचोटि फर्मालिटी देखेपछि ल्याङ्ग्वेज होइन भएको मान्छेले त मेल लेखिहाल्छ है। त्यो चाहिँ धेरै ठुलो कुरो चाहिँ भएन है। आजलाई यति गरौँ है। अरू चाहिँ अब यसको इङ्ग्लिसको भर्जन चाहिँ यहाँनिर छ है। इङ्ग्लिसको तपाईँले इङ्ग्लिस पढ्ने मान्छेले यहाँनिर सारिहालौँ है। अनि यहाँनिर चाहिँ नेपालीमा छ, यहाँनिर यसरी सारिहालौँ। यहाँनिर चाहिँ रोमाजीमा छ, यसरी सारिहालौँ। यो चाहिँ जापानिज भयो। अब हाम्रो चाहिँ 34 नम्बरको क्वेसन सकिएको छ। अब हामी 35 नम्बरतिर लाग्छौँ। 35 नम्बरमा चाहिँ के चाहिँ हामीले सर र भन्छौँ है। 35 नम्बरमा 36 नम्बरको फेरि आउँछ। 35 36 चाहिँ हामी फेरि गर्छौँ। आजलाई चाहिँ हामी यहाँनिर 34 नम्बर निहोन्दे मानवको हो दोनों निसौरानी कासेमास्का भन्ने कुरा चाहिँ हामीले पढ्यौँ। हाम्रो चाहिँ टोटल चाहिँ 46सम्म छ। हामी लास्ट लास्टतिर आइसक्यौँ। वा, लगातार 4 महिनासम्म यो पढेर सकिन लाग्यो है। हाम्रो टोटल चाहिँ हाम्रो 46सम्म छ। साकुबुन छ है। अनि 43बाट साकुबुन सुरु हुन्छ। साकुबुन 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 है। 43बाट हाम्रो साकुबुन सुरु हुन्छ। हस्, thank you.